हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हाम्रो कुन युट्युब च्यानलमा। हामी चाहिँ कुण्डली विश्लेषण भन्दा पनि सरकारी जागिरको योग चाहिँ कुण्डलीमा कसरी बन्छ भन्ने विषयमा चाहिँ आज छलफल गर्न गइरहेका छौँ। अब छलफलको लागि हामीले चाहिँ कुण्डलीमा के केलाई ध्यान दिने भन्ने कुरा चाहिँ अब हेर्छौँ। अहिले जुन तपाईँहरूले देखिराख्नु भएको छ यसमा चाहिँ हामीले के छ भन्दा कुन कुन हाउसलाई रिलेट गर्ने, कुन कुन हाउस कसरी चिन्ने, अनि त्यसपछि कुन कुन वर्गहरू हेर्ने होइन। जस्तै हामीले D1, D10, D9 होइन, अब नवांश भनेर भनेको D9, अब D1, अब यस्तै हामीले धेरै राशि कुण्डलीका चाहिँ वर्गहरू देख्छौँ। त्यो मध्ये चाहिँ D10 र D24लाई पनि फोकस गर्नुपर्छ जुन हामीले यहाँ देखिरहेका छौँ। त्यस सँगसँगै हामीले कुन कुन ग्रहलाई चाहिँ मध्यनजर गर्नुपर्छ कुण्डलीमा चाहिँ सरकारी जागिरहरू हेर्दाखेरि भन्दाखेरि स्याटर्न, सन र जुपिटर भनेको शनि, सूर्य र गुरु। अनि हामीले कुन कुन घरलाई गर्ने भन्दाखेरि अब यहाँ यो जुन अङ्क लेखोस् मतलब भएन, तर 7 लेखोस् कि 10 लेखोस्, तर यो first house, second house, fifth, six, 9, 10 र 11 हामीले यति भागहरूमा चाहिँ मुख्यतया फोकस हुन्छौँ। अनि अझै हामीले क्लियरली भन्नुपर्दा चाहिँ हामी चाहिँ सूर्य र शनिमा चाहिँ अलिक बढी फोकस हुन्छौँ, ग्रहमा, प्लानेटमा पनि। हामी चाहिँ यसमा भन्नुपर्दाखेरि सिफ्ट कन्ट्रोल एम हो त पिक पिक आउनुलाई। त्यसमा हामीले भन्नुपर्दा चाहिँ शनिमा चाहिँ हामी फोकस हुन्छौँ मुख्यतया। हामीले देख्न सक्छौँ शनि चाहिँ हामीले कुन कुन ठाउँमा छ, अनि मुख्य अरू कुरा पनि हुन्छ यसमा, जस्तै लग्न कुन राशि कुनबाट सुरु भएको छ, राशि कुन छ, लग्न कुन छ, कुनलाई चाहिँ अलिक सम्भावना बढी हुन्छ, त्यस्तो चिजहरू पनि हुन्छ होइन। अब मुख्यतया भन्नुपर्दा अब चाहिँ कुण्डलीमा विभिन्न अब योगहरू, विभिन्न कुण्डलीमा चाहिँ विभिन्न ग्रहहरूको चाहिँ घरहरूसँग चाहिँ रिलेसन होइन। यो सबै घरमा सूर्य त हुँदैन, कुरा भएन, तर सूर्य चाहिँ अब यी मध्ये कुनैमा बसेर कस्तो रिलेसनसिप चाहिँ क्रिएट गर्छ त्यसलाई चाहिँ हामीले डिस्कस गर्ने हो। अब यसमा विभिन्न रुल्सहरू छन् होइन। अब त्यो मध्ये पहिलो चाहिँ छैटौँ घर र 11औँ घर चाहिँ अष्टवर्गमा चाहिँ बलियो छ भन्नुको अर्थ यो घरको र यो घरको चाहिँ ग्रह, यो घरमा यो घरसँग सम्बन्धित ग्रहहरू चाहिँ अष्टवर्गमा चाहिँ गएर बलियो देखिन्छन् भने त्यस्तो ग्रहलाई चाहिँ त्यो बलियो भनेको अष्टवर्गमा चाहिँ हामीले विभिन्न नम्बरहरू दिएको देखिन्छ होइन, अङ्कहरू दिइन्छ। त्यो अङ्क चाहिँ अलिक बढी भयो भने, 4 भन्दा माथि भयो भने, 4 अथवा 4 भन्दा माथि छन् भने, कुनै पनि छन् भने त्यस्तो भएको कुण्डलीले पनि सरकारी जागिरलाई योग्य हुन्छ भन्ने कुरा छ। त्यो साथसाथै हामीले के बिर्सिनु चाहिँ भएन भने लग्नेश बलियो हुनु पर्यो, लग्नको स्वामी भनेको यो फर्स्ट हाउसको स्वामी चाहिँ बलियो हुनु पर्यो। अब स्वामीहरूको लागि हामीले सायद यो हामीले यहाँ हेर्न सक्छौँ कुन कुन स्वामी भनेर यहाँ इजिली हामीले देख्छौँ। अब फर्स्ट भयो होइन, उसमा 7 नम्बर थियो नि त, 7 नम्बर भनेको त लिब्रा भेनस हो, भेनस चाहिँ त्यो कुण्डलीमा बलियो हुनु पर्यो भन्ने कुरा हो। अब त्यस सँगसँगै अष्टवर्गको लागि चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अब यो अष्टवर्ग कसरी निकाल्ने, के गरी निकाल्ने भन्ने यसको पनि विभिन्न छन् होइन। अब यसको लागि पनि छुट्टै सिरिज नै चाहिन्छ होला। अब अहिले चाहिँ अब यो जगन्नाथ होरा भन्ने एप्लिकेसन तपाईँले डाउनलोड गर्नुभयो भने त्यसमा हामीले क्लियरली देख्छौँ अष्टवर्ग चाहिँ विभिन्न विभिन्न अष्टवर्ग भनेको छ विथ रिफरेन्स टु टाउरस। अब यो चाहिँ एकजना हाम्रो क्लाइन्टको कुण्डली हो, त्यसलाई चाहिँ यसो हेरेर विश्लेषण गरौँ होइन। विश्लेषण भन्दा नि यसमा के के योगहरू घटित हुन सक्छन् त्यसलाई मात्रै गरौँ होइन, नभएकालाई चाहिँ एक्जाम्पल कुण्डलीबाटै बुझ्न प्रयास पनि गरौँ, सबैकोमा घटित हुँदैन। अनि अब विथ रिफरेन्स टु टाउरस भन्छ, यो चाहिँ लग्नसँग सम्बन्धित गरेर चाहिँ बनाइएको छ होइन। त्यस सँगसँगै अब सूर्य चाहिँ अब मैले भने नि छैटौँ घरकोमा बसेको र 11औँ घरमा बसेको ग्रहको चाहिँ अष्टवर्गमा हेर्ने भन्नु खोजेँ। शनि चाहिँ कहाँ छ, यहाँ शनि हामीले यहाँ क्लियरली देख्छौँ छैटौँ घरमा चाहिँ यहाँ पनि हल्का डार्क बनाएको छ यसलाई, यसमा 4 अङ्क छ भनेपछि सम्भावना राम्रो हुन्छ। अब शनिको पनि, शनिलाई अब हामीले हेर्दाखेरि शनिको अष्टवर्गमा गयौँ भने शनिको पनि एउटा वर्ग निकाल्यौँ भने शनिको वर्गमा पनि हामीले यहाँ चाहिँ 2 अङ्क देख्छौँ भनेपछि यसमा त 4ले त बलियो बनायो तर 2ले कमजोर बनायो नि, भनेपछि यसको लागि चाहिँ हामीले जम्मा 2.50% भन्दा हामीले यसमा यो रुलबाट चान्सेस देख्यौँ, 50% भन्दा बढी चान्सेस भएन। अब अर्को रुल के भनेको छ भने अर्को रुलमा हामी जाँदाखेरि हामी अर्को रुलमा जाँदाखेरि सूर्य र शनि चाहिँ त्रिकोणमा छन् कि छैनन् भन्ने कुरा हो। अब त्रिकोण केस भनेको चाहिँ त्रिकोण भनेको अब मैले पहिला पनि भने त्रिकोण र उसको अब अगाडिको भिडियोहरू हेर्नुभएको छ भने त त्रिकोणहरू बुझ्नुहुन्छ। त्रिकोण भनेको यो हो, यो हो त्रिकोण होइन, अनि केन्द्र भनेको यो हो। अब शनि र सूर्य चाहिँ त्रिकोणमा चाहिँ त्रिकोणबाट चाहिँ सम्बन्ध राख्छन् कि राख्दैनन्, त्रिकोणसँग चाहिँ सम्बन्ध कस्तो राख्छन् होइन, शत्रु राशिमा छन् कि मित्र राशिमा छन्, त्यो हिसाबले पनि हामीले बुझ्न सक्छौँ। शनि र सूर्यको चाहिँ जस्तै यहाँ चाहिँ यदि यहाँ चाहिँ जस्तै शनि चाहिँ अब यहाँ बस्ने, सूर्य यहाँ बस्ने, शनि यहाँ बस्यो भने पनि यसले त्रिकोणको आधारमा सम्बन्ध पनि बनाउँछ, दृष्टि सम्बन्ध नै हुन्छ होला, 7 8 9 दृष्टि सम्बन्ध चाहिँ अलिक हुँदैन। तर अब शनि र सूर्यको चाहिँ त्रिकोणसँगको सम्बन्ध अब दुइटै केन्द्रमा छन् भनेको सम्बन्ध होइन। अब एकले अर्कालाई त्रिकोणमा बनायो भने जस्तो एकले अर्कालाई त्रिकोण बनाउने भनेको कस्तो भन्दा त्रिकोण भनेको त हामीले क्लियरली बुझ्छौँ ट्रायङ्गल हो। अब यहाँ पनि ट्रायङ्गल जस्तो चाहिँ ग्रहको फर्मेसन चाहिँ प्लेसमेन्ट हुनु पऱ्यो। जस्तै अब यहाँ छ भने अब यहाँबाट चाहिँ यसरी चाहिँ ग्रहहरूको चाहिँ सम्बन्ध हुनु पऱ्यो होइन। अब त्रिकोण अब एकले अर्कालाई त्रिकोणमा चाहिँ राख्नु पऱ्यो। अब यो पनि मूल त्रिकोण पनि हामीले यो जहिले भन्दैछौँ नि, यसलाई त्रिकोण यसलाई त्रिकोण। अब यसलाई पनि हामीले चाहिँ ऊ बनायो भने जस्तै हामीले पनि यसलाई एउटा ट्रायङ्गलको रूपमा चाहिँ क्रिएट गऱ्यौँ भने यसरी चाहिँ ठ्याक्कै ट्रायङ्गल बन्छ। यो चाहिँ दुईवटा एङ्गलका त्रिकोण अनि यो चाहिँ अब केन्द्र भइहाल्यो, त्यसरी यो लग्न पनि भइहाल्यो होइन। अब त्यसरी जान्छौँ हामी। अब शनि र सूर्यको त्रिकोणको कुरा त भइहाल्यो, एकले अर्कालाई पनि त्रिकोणमा राख्नुपर्छ भन्ने कुरा पनि हो होइन। अब केन्द्रमा पनि त्यस्तै रिलेसनसिप आउँछ अहिले, तर अहिले चाहिँ हामी शनि र सूर्यको मात्रै कुरा छौँ, दुईवटा चाहिँ ग्रहहरू चाहिँ त्रिकोणमा भयो भन्ने कुरा हो। अब अर्को छ छैटौँ घरको स्वामी चाहिँ गएर D10मा चाहिँ कस्तो अवस्थामा छ हेर्ने। अब भन्न खोजेँ D10 भनेको त हाम्रो कर्मसँग रिलेटेड हो। D9 जस्तै विवाहसँग छ भने D1 व्यक्तित्वसँग, D1 त सबै सर्कुलेट गर्छ, D1ले त सबै इन्क्याप्सुलेसन पनि गर्छ। तर D10लाई चाहिँ हामीले कर्मको विश्लेषणको लागि चाहिँ हामीले बनाउँछौँ। अनि छैटौँ घर भनेको त मुख्यतया भन्नुपर्दा जागिर, कर्म, कम्पिटिसन सबै यो र अनि दशौँ घरसँग चाहिँ सम्बन्ध हुन्छ, लाभ घरसँग पनि सम्बन्ध भएको कारणले चाहिँ यी घरलाई लिया हो मुख्यतया। अनि लग्न व्यक्तित्व, दोस्रो घर पनि धन, अनि त्यो नवौँ घर भाग्य, यसरी चाहिँ यी घरलाई लिनुको कारण त्यो पनि हो होइन। अब सिक्स लर्ड चाहिँ हामीले D10मा हेर्नु पऱ्यो भन्नु खोज्यो। अब त्यो कुण्डलीमै जाउँ, यसमा जाँदा हामीले सिक्स लर्डलाई हामीले इजिली यहाँ के देख्छौँ, सिक्स लर्ड भनेको के हो भन्दा सिक्स लर्ड भनेको त हाम्रो भेनस हो। किन भन्दा 7 नम्बर चाहिँ यहाँ सूर्य र मर्करी लेखेर अब झुकिने होइन, यहाँ कुन नम्बर छ त्यसको स्वामी। अब त्यसको स्वामी चिन्ह कहाँ जाने, मैले यो यसमा दिएको छु। यसमा चाहिँ यो चिन्हको लागि चाहिँ हामीले यहाँ जाने, अब त्यसलाई 1 नम्बर 2 नम्बर दिँदै जाने भने 7 नम्बरमा के पर्यो, भेनस पर्यो। अब त्यो भेनसको लागि चाहिँ हामी हेरौँ, भेनस चाहिँ अब D10 त अब यो होरा जगन्नाथ होरा भन्ने एप छ भने त इजिली भइहाल्यो, विन्डोजहरूको लागि इजिली एभाइलेबल छ, फ्रीली पनि एभाइलेबल छ। अब त्यसमा अब D10 हेरौँ। अब D10मा चाहिँ शुक्र कहाँ छ भन्ने कुरामा चाहिँ हेर्नुपर्दा शुक्र चाहिँ सूर्यको घरमा छ भनेपछि यसले अलिकति सरकारी जागिरको लागि अलिकति बढी प्रोभाबिलिटी चाहिँ यसले बढायो। अघि 50% प्रोभाबिलिटी हामीले देखिरहेको थियौँ भने यसबाट चाहिँ अब 75% हामी लगभग 60देखि 70%मा चाहिँ अलिक अगाडि बढौँ। किन भन्दा सेभेन्थको स्वामी चाहिँ गएर, सरी सिक्स्थको स्वामी भनेको सिक्स्थ भनेको छैटौँ घरको स्वामी गएर D10मा त आएर सूर्य भनेको सरकारको कारक सूर्यको घरमा छ। अनि हुन त यो पनि सूर्य र शुक्र भनेको त एउटा दानव गुरु, अर्को देवको चाहिँ ग्रहहरूको राजा हो। अब हुन त यिनीहरू बिचमा त खासै रिलेसन हुन्न, अलिकति बढी नै डेभिएसन देखिन्छ यसमा। तर डेभिएसन देख्दा देख्दै पनि के हुन्छ भने सूर्य भनेको यो सिंह राशि भनेको चाहिँ सरकारसँग सम्बन्धित राख्ने सिंह राशिको, अनि त्यस सँगसँगै यसको स्वामी पनि सूर्य भएका कारणले चाहिँ सिंह राशिमा गएपछि अलिकति चान्सेस बढेको। अब अर्कोमा जाउँ, हामीसँग चाहिँ यस्तै गरी होरा, विराट होरामा चाहिँ एउटा शङ्खयोगको कुरा पनि गरिएको छ होइन। अब शङ्खयोग भनेको चाहिँ कस्तो हुन्छ भन्ने कुरा एकचोटि हामी हेरौँ। शङ्खयोग भनेको चाहिँ अब सिक्स्थ र फिफ्थको स्वामी चाहिँ भनेको मैले अहिले सिक्स्थ र फिफ्थ त मैले यहाँ चिनाइहालेँ कुन कुन घर हो। सिक्स्थ भनेको यो घर हो, फिफ्थ भनेको यो घर। यी दुईटाको स्वामी चाहिँ एकले अर्कालाई केन्द्रमा राख्नु पर्यो। भन्नु खोजेँ यसको स्वामी के हो, यसको स्वामी शनि, हैन। अब जस्तै यसको स्वामी शनि, शनि भनेको स्याटर्न हैन, शनि, यसको स्वामी गुरु। अब यो कुण्डलीमा चाहिँ भएर है, फेरि अरू कुण्डली जस्तै यहाँ चाहिँ 5 नम्बर भयो भने त 6 7 8 9 9, यस यहाँ चाहिँ गुरु, यहाँ चाहिँ शनि हुन्छ, फेरि यहाँ चाहिँ गुरु भएर अनि यहाँ चाहिँ शनि हुन्छ। अब यो भनेको चाहिँ त्यहाँ नम्बर आफूले हेर्ने, अब यसको स्वामी के छ भन्ने चिन्ह त त्यो होइन कि हामीले फोटोलाई नै फेरि एकचोटि हेर्दा पनि हो, नभएदेखि याद छ भने त यसलाई शनि, यसलाई गुरु। अब गुरु र शनि चाहिँ एकले अर्कालाई केन्द्रमा राख्नु पर्यो। भन्नु खोजेको यहाँ बसेर यो दुइटै गएर यहाँ गुरु यहाँ शनि भएर केन्द्र होइन कि केन्द्रको भाव त यो हो, तर अहिले हुन त यसमा त केन्द्रमै छ दुइटै, शनि र गुरु नै दुइटै केन्द्रमा छ, एकले अर्कालाई केन्द्रमा पनि हालेको छ। भन्नुको अर्थ मैले चाहिँ शनिको आधारमा कुण्डली बनाएँ भने त्यसले चाहिँ गुरुलाई चाहिँ यही आधारमा बनाइदिन्छ। जस्तै यहाँ हामीले एकचोटि बुझौँ होइन, अब यहाँ फिगर त के भयो के भयो होइन, फिगरको लागि भन्दा पनि एकचोटि यसो हेरौँ, यसमा अलि भएन होइन। अब यसलाई अलि बुझेर हेर्दाखेरि जस्तै शनिलाई तपाईँले यहाँ 1 नम्बरमा लैजानु, ठ्याक्कै आफ्नो 7 नम्बरमा गुरु आउँछ। शनिलाई 10 नम्बरमा लैजानु, सरी शनिलाई 7 नम्बरमा लैजानु, यहाँ जुपिटरमा जान्छ। भन्नुको अर्थ एकले आफूले अर्कालाई चाहिँ केन्द्रमा राख्नु पर्यो, दुईटाको मालिक चाहिँ छैटौँ र पञ्चमको मालिक चाहिँ एकले अर्कालाई केन्द्रमा राख्नु पर्यो। भन्नु खोज्यो स्वामीले एकले स्वामीलाई आफ्नो सातौँ दृष्टिले अथवा अब पञ्चमबाट नै हुन्छ। जस्तै यहाँ शनि भएर चाहिँ यहाँ गुरु भएको भए नि केन्द्रमै हुन्थ्यो। भन्न खोजेको यहाँ अब जुपिटर सातौँ घरको आसपास नभइकन जुपिटर यहाँ भएर अहिले शनि भएको भने केन्द्रमै हुन्थ्यो, यहाँ शनि भएर यहाँ जुपिटर भएको भए पनि केन्द्रमै हुन्थ्यो होइन। अब एकले अर्कालाई चाहिँ गन्दाखेरि केन्द्रमा जानु पर्यो भन्ने कुरा हो होइन। अब आफूले आफू भन्नुको अर्थ दुइटै केन्द्रमै हुनु पर्यो, नत्र भने त केन्द्रको त अब एउटा बाहिर निस्क्यो भने त त्यो भ्यालिड भएन, त्यही भएर दुइटै केन्द्रको लागि त कुरो भइहाल्यो होइन। अब यसलाई चाहिँ शङ्खयोगको पनि भनिएको छ। अब यो मुख्यतया भनेको फलदीपिका अन्तर्गत पनि हो भनिन्छ होइन। फलदीपिकामा पनि यसलाई राम्रो तरिकाले विश्लेषण गरेको छ। होरामा शास्त्रमा विराट होरामा पनि थोरै यस विषयमा पनि टुचुक्क छुन चाहिँ छोएको छ होइन। अब अर्को हामीसँग रुल छ स्याटर्न र सन चाहिँ भन्न खोजेको शनि र सूर्य चाहिँ भीमसोपक र षड्बलमा चाहिँ राम्रो अङ्क लिएर आएको हुनुपर्छ। भीमसोपक र षड्बल भनेको कस्तो भनेको षड्बलमा 5वटा कुराको बल, अब दृगबल, दिशाबलदेखि लिएर हाम्रो चाहिँ भावबल होइन, सबै ग्रहको बलाबल, अब ऊ चाहिँ कहाँ चाहिँ गएर दिग्बली हुन्छ, कसले हेरेको छ, दृगबल भने कसले हेरेको छ, कुन घरमा गएको छ, अब त्यसलाई पनि कसरी हेर्ने। अब मुख्य कुरा भनेको अब हामीसँग सफ्टवेयर छ इजिली एभाइलेबल, अब त्यसको लागि बनाउने हो भने D9 चार्टमा गएर शनिको चाहिँ स्थिति हेरेर हामीले भीमसोपक बल पनि निकाल्न सक्छौँ, नसक्ने होइन। तर हामीले त्यसको लागि चाहिँ अब हामीसँग इजिली सफ्टवेयर छ भने अब स्ट्रेन्थ हेर्ने, स्ट्रेन्थ भन्नेमा जाँदा हुन्छ विराट जगन्नाथ होरामा यो एप्लिकेसनमा जाँदा अब यहाँ यो कुण्डलीमा हामीले देख्न सक्छौँ कि षड्बलमा सूर्य त कमजोर छ, शनि पनि एभरेजभन्दा माथि नै छ। किन भन्दा 85लाई हामीले चाहिँ मिन लाइन सरी हामीले चाहिँ लो लाइन मान्यौँ भने हामीले यसमा इजिली देख्न चाहिँ के सक्छौँ भन्दा शनि चाहिँ एबभ बिलो एभरेज, बिलो चाहिँ लोएस्ट पोइन्टभन्दा नेक्स्ट पोइन्ट छ भने चाहिँ नेक्स्ट टार्गेट पोइन्ट भयो नि त 109 त 85को त 90 भन्दा पनि अझै माथि भयो, हुन चन्द्रभन्दा तलै छ। तर पनि अब यसलाई भीमसोपकमा हेरौँ, भीमसोपकमा चाहिँ कस्तो छ भन्दा यदि सूर्य र शनि चाहिँ 12 अङ्कभन्दा माथि, यसको चाहिँ आउट अफ 20मा हामीले क्यालकुलेट गर्छौँ, यसमा चाहिँ हामीले 12भन्दा माथि भयो भने चाहिँ भन्न खोजे 12देखि 20सम्मको रेन्जमा चाहिँ शनि र सूर्य छन् भने अब सरकारी जागिरको लागि योग चाहिँ भन्छ। अब हामीले यसमा इजिली देख्छौँ शनि भनेको 13.9 भनेको नियरली 14 नै भन्न मिल्छ। अब सूर्य भनेको 10 डिग्रीमा 10 अङ्क दिएको छ सूर्यलाई भीमसोपक बलमा। अब भीमसोपक बलमा हेर्दाखेरि अब यहाँबाट नि के भयो भन्दा शनिले त राम्रो क्रिएसन गर्यो, राम्रो खालको सिनारियो चाहिँ क्रिएट गर्यो, तर सूर्यले त कमजोरी देखायो। भनेपछि अघि हामीले के भनेको थियौँ 60%को चान्सेस छ। अब त्यो 60%को चान्सेस चाहिँ बढेर 61-62 मात्रै भयो, त्यति धेरै राम्रो होइन। किन भन्दा सूर्य त कमजोरी भयो, सूर्य सरकारको कारक हुन त कमजोरी भनेर त्यस्तो कमजोर पनि छैन। 10 अङ्क भनेको पनि 50% हो, 20मा 50 भन्दा अलिक बढी हो। अब यसलाई पनि लगभग ठिक ठिकै भनौँ न त्यसरी दिन्छ। भीमसोपक बललाई पनि राम्रो मान्नुपर्छ। अब यसमा चाहिँ अब त्यो 60बाट 62 मुख्य पुग्नुको मुख्य कारण भनेको त अब यो सूर्य पनि यसमा अब षड्बलमा नि अलिक कमजोरै देखिन्छ, त्यही भएर पनि हो। सूर्यमा षड्बलमा कमजोर देखिनुको कारण भनेको चाहिँ यो कुण्डलीमा के छ भन्दा सूर्य हुन त अब लग्न चाहिँ शुक्रको छ, शुक्र गएर पञ्चममा बस्यो, केन्द्र त्रिकोण राजयोग त बनायो, तर शुक्र नीच भयो।
अब शुक्रको निचत्व भङ्गता बुधको घर परिवर्तनले गराइदियो, तर शनि के भयो, शनि पनि गएर निच बस्यो। तुला राशिमा शनि निच हुन्छ। अब हामीले चलितमा हेर्दा पनि शनिको कुनै प्रभाव देखिँदैन, फेरिएको देखिँदैन, तर सूर्य जुन घरमा बस्यो त्यो निच भयो र 7 अङ्कको स्वामी के हो, भेनस हो, त्यो पनि गएर निच बस्थ्यो। भनेपछि स्वामीको स्वामी पनि निच बस्यो भनेपछि त दुइटै निच बसेपछि त यो चाहिँ सूर्य कमजोर देखाइदिने। अब यस्तो भयो भने सामान्यतया भन्नुपर्दा आफ्नो पितासँग चाहिँ अलि समस्या हुने, आँखाहरूमा समस्या देखिने होइन। अब यस्तो हो, यसको कारणले चाहिँ सरकारी जागिर खान नपाउने भन्ने होइन, अरू अरू पनि रुलहरू छन्, अरू अरू रुल भ्यालिड भयो भने सरकारी जागिर नपाउने होइन। अब निच यस्तो निच बसेको छ कसरी पाउँछ भन्ने कुरा नि हुन्छ। अब निच बसेको भए तापनि शनिले गर्दा, शनि र शनि भनेको आफ्नो सेवा हो, सूर्य भनेको सरकार हो, सरकारको सेवा हो, सरकारको सेवा अब निच बसेको कारणले चाहिँ सरकारी कार्य काम कारबाहीमा चाहिँ थोरै डिले हुने, लेट हुने, मान्छेले चाहिँ अवसरहरू नदिने देखिन्छ। अनि प्रमोसनहरूमा पनि ढिला हुन्छ। यो शनि निच बसेपछि प्रमोसनहरू गराउन नि जति काम गरे नि आफूले चाहिँ जस नपाउने देखिन्छ। तैपनि सरकारी जागिरको चान्सेस हुन्छ कि हुँदैन, सरकारी जागिर एकचोटि खान्छ खाँदैन भन्ने कुरा हो। अर्को त्यसपछिको रुलमा जाउँ, हामीले षड्बल र हिंसोपक बल त हामीले देखिहाल्यौँ। अब अर्कोमा हामी जाँदाखेरि अर्को रुलमा हामीले के छ के हुन्छ भन्दाखेरिमा शनि र सूर्यको रिलेसनसिपको बारेमा त अहिले कुरा गऱ्यौँ। उनीहरू दृष्टि सम्बन्धमा छन् कि छैनन्, उनीहरू चाहिँ जस्तै सम्बन्ध भनेको चाहिँ जस्तै दृष्टि सम्बन्ध, यो सम्बन्ध ऊ सम्बन्ध भनेको चाहिँ कस्तो भन्दा केन्द्रबाट केन्द्र त होइन कि एउटा सम्बन्ध भयो, एउटा दृष्टि सम्बन्ध भयो। अर्को चाहिँ अब कस्तो छ, 4-8 को सम्बन्ध छ कि जस्तै 8-10 को छ कि। अब यसो जाँदाखेरि कस्तो छ भन्दा 6-8 को छ, षडाष्टक योग बनेको छ, कुनै न कुनै योग चाहिँ क्रिएट गरेको छ। हुन त षडाष्टक योग त्यति राम्रो मानिँदैन, त्यो पनि फेरि गजकेसरी योगको लागि षडाष्टक योगले नराम्रो मानिन्छ। तर यो शनि आफैमा पापग्रह भएको कारणले गर्दा शनिसँग सूर्यको चाहिँ षडाष्टक योग क्रिएट हुन्छ भने चान्सेस चाहिँ यसले पनि सरकारी जागिरले क्रिएट गर्छ, हुने चान्सेस। अब जस्तै 1 2 3 4 5 6 6 भयो, अब यहाँबाट गन्दै आयो भने 7 8 भनेको यहाँबाट गन्दै आयो शनिले 8 बनाउँछ, यसले यहाँबाट गयो 6 बनाउँछ। भन्नुको अर्थ यो 6 भयो, यो 8 भयो भनेपछि त षडाष्टक योगको कुरा 6-8 को रिलेसन भइसकेपछि यसले पनि थोरै चान्सेस चाहिँ क्रिएट गर्छ। भनेको अर्थ अघि 60बाट 65 भयो, अब 65देखि लगभग हामी 70% चान्सेसमा चाहिँ हामी पुगिसक्यौँ। अब विभिन्न त्यो अड्चनहरूको त मैले कुरा गरिहालेँ, सूर्य निच बसेको कारणले गर्दा हो। तर अब सूर्य र फेरि यस्तो पनि हो, अब सूर्य चाहिँ जुन घरमा बसेको छ त्यो घरको स्वामी चाहिँ गएर पनि निच बसेको छ, तर त्यो घरको स्वामीसँग चाहिँ घर परिवर्तन छ। यहाँ हामीले इजिली देख्न सक्छौँ कि यसको स्वामी भेनस यहाँ गएर निच बस्यो, तर यसको स्वामी आएर घर परिवर्तन गर्यो छैटौँ र पाँचौँ। अब दुईवटा घरको सम्बन्ध चाहिँ हामीले अघिदेखि हेरिरहेका छौँ नि त, छैटौँ र पाँचौँसम्मको सम्बन्ध त, अनि 11औँ घरको सम्बन्ध पनि हेरिरहेका छौँ। अनि 11मा शनि सूर्य भनेपछि त लगभग यसले पनि चान्सेस चाहिँ राम्रो क्रिएट गरेको छ, 70% चाहिँ यतिकै पुगेको पनि छैन। अब अर्को भनेको हामीले हेर्ने भनेको शनि र सूर्य चाहिँ अब नवंशमा चाहिँ कस्तो अवस्थामा हुन्छन् भन्ने कुरा। अब यो यहाँ निच बसेको छ, अब यहाँ आएर पनि निचै बस्थ्यो भने चाहिँ अनि चाहिँ सरकारी जागिरको लागि धेरै टेन्सन हुन्छ। भनेको यहाँ भनेको D9 chart है, फेरि कहाँ होला कहाँ होला भन्ने हुन्छ। D9 भनेको नवंशमा हामीले हेऱ्यौँ भने देख्छौँ। अब यहाँ पनि सूर्य यहाँ तल, अब सूर्यलाई हामीले D10मा पनि हेर्न सक्छौँ। D10मा पनि आएर हामीले हेर्दा D10 भनेको कर्मको यो कुण्डलीमा पनि आएर हामीले हेर्दाखेरि के अवस्थामा छ। अनि शनिलाई पनि हेरौँ। अब यसमा चाहिँ हेर्दा सूर्य चाहिँ यहाँ तुला राशिमा थियो, यहाँ आएर सूर्य केमा मीन राशिमा आएर बस्यो। अब शनि आएर मीन राशिमा छ। अब यो शनि आएर कहाँ बस्थ्यो भन्दाखेरिमा यहाँ आएर यो चाहिँ कन्या राशिमा बस्यो। अब भनेपछि यो आएर कुनै पनि अब यहाँ निच देखिन्न, शनि पनि निच छैन, शनि पनि निच होइन। अब शनि हुन त अब शनिको यहाँ अब यो नवंशमा हेर्ने हो भने त अब शनि जाने भनेको उच्चतर्फ हो। शनि त अब उच्चको ताको लागि जाने, किन भन्दा शनि तुला राशिमा उच्च हुन्छ, सूर्य जस्तै निच भए जस्तै शनि उच्च हुन्छ। त्यही भएर अब आफूभन्दा अब भन्न खोजे अब आफू चाहिँ जहाँ जाँदैछ ऊ उच्च भावमा जानेवाला छ भनेपछि त यसले पनि राम्रो सिनारी क्रिएट गर्यो। सूर्य गएर पनि निच बसेन, सूर्य गएर पनि राम्रै घरमा बस्यो, राम्रै राशिसँग गएर बस्यो। किन भन्दा आफ्नै गुरु हो, गुरु भनेको त जुपिटर, जुपिटरको भनेको त अब गुरु हो, देवहरूको गुरु भनेको त हामीले जुपिटरलाई मान्छौँ भन्छौँ होइन। त्यही भएर आफ्नो गुरुको घरमा गएर सूर्य पनि बस्यो, त्यसले पनि अलि राम्रो सिनारी हो। अब लगभग अब त्यसको सिचुएसन हेर्दा हामीले 70बाट 72 75सम्म जान सक्यौँ।
अब अर्को भनेको स्याटर्न र सनलाई चाहिँ अब D10मा अहिले हामीले हेरि पनि सक्यौँ होला सायद। अब D10मा हेर्दाखेरि अब हामीले शनिलाई हेरौँ त, शनि आएर कहाँ भयो, सो घरमा बस्यो, अष्टम घरमा बस्यो। शनि अष्टममा त कारक हो। अब शनि अष्टममा, सूर्य अष्टममा हुन्थ्यो भने यसले पीडा तनाव दिन्थ्यो। अब शनि अष्टममा हुनु भनेको त राम्रो बेस्ट पार्ट हो। अब त्यस सँगसँगै हामीले देख्ने भनेको अब अर्को कुरा भनेको सूर्य हो। सूर्य पनि यहाँ आएर हामीले हेरौँ त, सूर्य पनि हामीले यहाँ आएर हेर्दाखेरि, सरी, सूर्य पनि हामीले यहाँ आएर हेर्दाखेरि इजिली हामीले कहाँ देख्छौँ, गुरुको घरमै देख्छौँ। हुन त यहाँ चार ग्रह भएर नदेखिया होला, बेला अलिक जुम आउट गरौँ, इजिली त्यहाँ देख्न सक्छौँ हामीले। सूर्य यहाँ ठ्याक्क देखिरहेको छ, यो सूर्य पनि सूर्यको कारणले यहाँ सूर्य यहाँ पनि हामीले देखिरहेछौँ भनेपछि यो अब गुरुकै घरमा बस्यो, शनि पनि आफ्नै घरमा D10मा भनेपछि त यसले अझै चान्सेस क्रिएट गर्यो क्या कर्मको उसको लागि, सरकारी जागिरहरूको लागि पनि यसले राम्रो सहयोग गर्यो। अब हामीले अहिले सूर्य र शनिको D9मा पनि हामीले हेरिसक्यौँ, त्यो पनि भइसक्यो। अब अर्को कुरा भनेको चलित कुण्डलीको लागि पनि हामीले हेर्न सक्छौँ। चलित कुण्डली भनेको चाहिँ अब D1 chart, अब यसमा चाहिँ D1 देखाइरहेछ। अब हामीले चाहिँ त्यो ज्योतिष, नेपाली ज्योतिष होइन, अब हाम्रो पात्रोमा त यो फेसिलिटी छैन, तर त्यो हाम्रो ज्योतिष कि के ज्योतिष भन्ने एउटा एप्लिकेसन छ, त्यो अलिक पपुलर नै हो नेपालमा। त्यसमा हामी चलित कुण्डली देख्न सक्छौँ, भाव चलित भनेर छ एउटा। त्यसमा चाहिँ हामीले हेर्दा अहिले यसमा हामीले हेऱ्यौँ भने भाव चलित भनेको चाहिँ कस्तो हुन्छ भने चन्द्रमा यहाँ देखियो भने यो चाहिँ अगाडि अथवा पछाडि गएर चाहिँ फल दिने त्यस्तो हुन्छ। अब यसमा चाहिँ कुनै पनि सिफ्ट छैन, शनि र सूर्य जहाँ छ त्यहीँ छ, यसमा कुनै ग्रह सिफ्टिङ छैन। अब यो भाव चलितको पनि विभिन्न केसहरू छ, भाव चलित कसरी हुन्छ भन्ने कुरा नि। अब यो लग्नमा चाहिँ कति 15 डिग्री जोडेर चाहिँ कहाँ पुग्छ भन्ने हिसाबले हामीले भाव चलितलाई चाहिँ निर्माण गर्छौँ होइन। अब त्यो चिजहरू चाहिँ अब जोडेर अथवा घटाएर भनौँ न होइन। अब त्यो भाव चलितको लागि त्यही नै हो मेन केस त। अब पपुलर केस चाहिँ त्यो है। फेरि चलितको लागि अरू अरू तरिकाले चलित कुण्डलीहरू निर्माण गर्न सकिन्छ। अब त्यो चाहिँ भनेको इजी र मस्ट युज चाहिँ मेथड हो त्यो। अब अष्टवर्गको अवस्था होइन हामीले हेरिहाल्यौँ। अब अष्टवर्गमा चाहिँ अब हामीले सामान्यतया हेर्दाखेरि कुण्डलीमा चाहिँ छैटौँ भाव 11औँ भावको चाहिँ कति अङ्क छ, अनि होइन मैले जुन जुन यहाँ देखाएँ नि, जुन जुन मैले यहाँ देखाएँ नि 1 2 5 6 11, अब यो चाहिँ कतिको राम्रो छ भन्ने कुरा। अब यो यसमा चाहिँ हामीले हेर्दाखेरि अब 25 भन्दा माथिका अङ्क चाहिँ राम्रो मानिन्छन्। अब यहाँ अलिक जुम आउट भएर अलिक क्लियर नदेखिन सक्छ है। अब यहाँ देख्न सक्छौँ कि सेकेन्डमा 29, फर्स्टमा 31, अनि यहाँ गएर 23। अब यो पनि 20 भन्दा माथिलाई अहिले हामीले 25 भन्दा माथिलाई राम्रो मान्नेछौँ भने चाहिँ यो 23 आयो, अलिकति पञ्चम भाग अलिक ऊ भयो। अब 31 यहाँ छ, यहाँ 30 छ, अब यो 29, यहाँ 24 छ, यहाँ 27 छ भनेपछि हाम्रो लगभग यसमा पनि कति भयो 1 2 3 अनि त्यसपछि 4, अब यो 24 भयो भनौँ न, 1 2 3 4 अनि त्यसपछि 5, लगभग 50% भन्दा चाहिँ हामीले अहिले हेर्नुपर्ने जुन जुन हामीले लेखेका छौँ यहाँ चाहिँ कतिवटा छ, 1 2 3 4 5 6 7 7वटामा चाहिँ त्यहाँ कतिवटा भयो 5वटा, लगभग दुईवटा घर मात्रै, नवौँ घर र पञ्चम घर मात्रै कमजोरी देखियो अष्टवर्गमा पनि। त्यही भएर यो कुण्डलीले अब चाहिँ लगभग 80% चान्सेस चाहिँ यसले राम्रो क्रिएट गर्यो। यसमा चाहिँ अब सरकारी जागिरको लागि 80% चाहिँ यसले भ्यालिडिटी क्रस गरिसक्यो। अब हामीले अर्को कुरा पनि हेर्छौँ, नक्षत्रहरूको बारेमा पनि हेर्नुपर्ने हुन्छ। अब सूर्य कसको नक्षत्रमा छ, सूर्य कहाँ छ। अब सूर्य चाहिँ अहिले हामीले हेर्नु पर्दाखेरि सूर्य कहाँ छ भन्दा सूर्यको नक्षत्र हामीले इजिली देख्छौँ स्वाति नक्षत्र। स्वाति नक्षत्र अब के को हो, राहुको हुन त अब यहाँ कन्फ्युजन लाग्छ भने अब हामीले यहाँ लिस्ट हेर्न सक्छौँ। स्वाति नक्षत्र भनेको हामीले इजिली देख्छौँ, स्वाति नक्षत्र भनेको राहुको नक्षत्र, राहुको नक्षत्र। अब त्यो राहु कहाँ छ, अब त्यसको स्वामी पनि त्यो कहाँ छ भन्दा कन्या राशिमा छ। अब कन्या राशिमा जहाँ छ, अब त्यो कन्या राशि भनेको राहु कसको नक्षत्रमा छ हेरौँ। कन्या राशि हस्ता नक्षत्र, हस्ता नक्षत्र कसको हो? अब हस्ता नक्षत्र हामीले यहाँ देख्न सक्छौँ, हस्ता नक्षत्र चित्र, हस्ता नक्षत्र चन्द्रमाको नक्षत्रमा छ। अब नक्षत्र र नक्षत्रको स्वामी चाहिँ कहाँ छ, अब केन्द्र अथवा यो 2 3 6 8 मा छ भने त्यसपछि अर्को राम्रो क्रिएसन चाहिँ हुन्छ भन्ने कुरा हो। अब त्यसको लागि चाहिँ नक्षत्रको चाहिँ नक्षत्रको चाहिँ नक्षत्र स्वामी हेर्दाखेरि चन्द्रमा चाहिँ अब हामीले हेर्दा 2मा छ, 2 6 10 11 8 भन्यो होला, सरी अघि नै होइन, 2 6 2 6 10 11 मा चाहिँ भएको भएदेखि यो अब जस्तै चन्द्रमा अब यसको जुन यो नक्षत्रमा छ त्यो नक्षत्रमा त अहिलेको छ राहु छ, सूर्य नक्षत्रको, सूर्यको नक्षत्र राहुको नक्षत्रमा छ सूर्य भनेपछि राहु कसको नक्षत्र, चन्द्रमाको नक्षत्र। चन्द्रमाको अवस्था कहाँ छ, चन्द्रमा त सेकेन्ड हाउसमा छ जुन अहिले हामीले हेरेका थियौँ भनेपछि अब यसले पनि अलिकति राम्रो चान्सेस क्रिएट गर्यो भनौँ चाहिँ 80 देखि अब 82% पुग्यो भनौँ न होइन। अलि अब भ्यालिडिटी अगाडि बढ्दैछौँ। अब हामीले त्यो दसौँको चाहिँ अब दसौँ घरमा कुनै ग्रह छन् भने त्यसको नक्षत्र पनि अब हामीले हेर्नुपर्ने हुन्छ। दसौँ घरको अब अहिले त यसमा केही पनि छैन। जस्तै अहिले यहाँ शनि यदि यहाँ हुन्थ्यो भने शनि अब त्यहाँ आउँदा फेरि नक्षत्र त बदलिन्छ होइन। अब नक्षत्र यो कुम्भ राशिका नक्षत्रमा जान्छन्। अब त्यो नक्षत्रको बारेमा अब कुनै ग्रह छन् भने अब हामीले हेर्न सक्छौँ। अब हामीले यसबाट पनि देख्न सक्छौँ। अब गुरु के अरे सरी उसको लागि कुम्भ राशि चाहिँ कुन कुन नक्षत्र हुन्छन् कुम्भ राशिमा त्यो हेरेर पनि अब जस्तै अब मकरमा श्रवण नक्षत्र छ भयो, धनिष्ठा शतभिषा भनेपछि त्यसको पनि ऊ छन्। अब धनिष्ठा शतभिषा र अनि के यो श्रवण नक्षत्रको पनि सायद कुन कुन पद चाहिँ हामीले उसमा देख्न सक्छौँ कुम्भमा होइन। अब यदि यी नक्षत्रहरू चाहिँ यदि त्यहाँ भएर कुनै ग्रह बस्थ्यो भने पनि हामीले देख्न सक्छौँ इजिली। यहाँ चाहिँ अर्को एउटा भ्यालिडिटी चाहिँ क्लियर हुन्थ्यो होइन। अब अर्को कुरा भनेको अब दसौँ त हेऱ्यौँ हामीले। अब त्यसको लागि अब अर्को हाम्रो यो सरकारीको अथवा गभर्मेन्ट जबको लागि चाहिँ हामीसँग अर्को रुल के छ भन्दा सूर्य चाहिँ के चाहिँ हुनु हुँदैन भन्ने कुरा पनि हुन्छ। अब के चाहिँ हुनु हुँदैन भन्दा सूर्य यहाँ बस्नु भएन, अनि यहाँ बस्नु भएन, अनि यहाँ बस्नु भएन, सूर्य चाहिँ यहाँ हुनु भएन। अनि सूर्यको राशि पनि हुनु, सूर्यको राशि त हो कि तर सूर्य चाहिँ हुनु भएन। सूर्य भयो भने धेरै कठिन हुन्छ। यहाँ भएको सूर्यले त यो घरमा भएको सूर्यले त जस्तै यहाँ देखिन्छ यो घरमा भएको सूर्यले त लास्टै झ्याउ गर्छ, जागिरहरूमा पनि धेरै प्यानिक गर्छ, जागिरै पाउन नै गाह्रै बनाइदिन्छ। अनि यो घरमा भएको शनिले पनि धेरै नै तनाव दिन्छ। यो अष्टमले त अझै यो चतुर्थको भन्दा पनि अझै अष्टम, किन भन्दा अष्टम त अष्टममा बरु सरकारी जागिर पाउन मात्रै गाह्रो होला, तर जागिर त पाउँछ, तर यो अष्टममा भएको सूर्यले चाहिँ जागिर नै गाह्रो बनाइदिन्छ। अनि यहाँको सूर्यले पनि चम्बा बनाउँछ, किन भन्दा सूर्य चाहिँ छैटौँ घरमा कम्पिटिसनको घरमा गएर बस्यो भने चाहिँ त्यसले राम्रो रिजल्ट दिन्छ भन्ने कुरा छ होइन। त्यही भएर बाह्रौँ अष्टममा चाहिँ गएर बसेको सूर्य हुनु भएन, बाह्रौँ र चारौँमा चाहिँ फोर्थ घरमा चाहिँ केही हदसम्म चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ भन्ने कुरा छ। अब अरू कुरा भनेको चाहिँ हामीले सूर्य चाहिँ अब जस्तै त्यहाँ अब अरू घरमा पनि अब जस्तै 2 या 2 3 घर हुन्छ नि, अब जस्तै सूर्य यहाँ बस्यो भने त सूर्यले चान्सेस बनाउँछ। अब राशिको कुरा गरौँ। राशिको कुरा गर्दाखेरि यहाँ 5 लेखेको, यहाँ 5 होइन, यहाँ 5, यहाँ 5, यहाँ 5, अनि त्यसपछि यहाँ 5, यहाँ 5, यति ठाउँमा 5 अङ्क लेखेको छ भने सरकारी जागिरको लागि एकचोटि ट्राई गर्नुपर्ने कुण्डली। किन भन्दा सिंह राशिको कुण्डलीले चाहिँ सरकारसँग सम्बन्ध राखेर अझै सूर्य अझै बलियो छ भने चान्सेस राम्रो क्रिएट गराउँछ, त्यसको लागि आत्तिनै पर्दैन होइन। अरू भनेको अब शनि देखिन्छ भनेपछि सरी सूर्यको चाहिँ मैले त्यति घरमा चाहिँ 5 अङ्क लेखेको भयो भने चान्सेस राम्रो रिलेट हुन्छ। अब यो घरलाई नै राम्रो त मान्दैनन्, किन भन्दा यो घरमा सङ्घर्ष हुन्छ, तर स्ट्रगल गरेर उसले सरकारी जागिर खान चाहिँ सक्छ है। फेरि स्ट्रगल चाहिँ हुन्छ तर उसले खान सक्ने चान्सेस लास्टै राम्रो हुन्छ। अब अरू भनेको लगभग यति नै हुन्छ होला रुलहरू होइन। अब शनिसँग अब दिग्बलहरूको कुरा पनि अब लगभग भइहाल्यो, अब दृग्बलको पनि कुरा भइहाल्यो। अब भाग्य भावमा सँग सम्बन्धित अब जस्तै सूर्य चाहिँ भाग्य भावमा बस्ने अझै स्वग्रही भएर पाँच राशिकै भन्नु खोजेको। अब यसको स्वामी गुरु, गुरुसँग चाहिँ घर परिवर्तन गरेको, जस्तै यहाँ चाहिँ शनि आयो अनि सूर्य चाहिँ यहाँ अर्का, जस्तै सूर्य र शनिको चाहिँ घर परिवर्तन हुनु, सूर्यको राशिमा शनि, शनिको राशिमा सूर्य बस्यो भने पनि त्यसले राम्रो चान्सेस क्रिएट गराउँछ सरकारी जागिरको लागि होइन। तर सबै फल पाउनको लागि लग्नेश चाहिँ मुख्यतया बलियो हुनुपर्छ, लग्नेशको डिग्री पनि राम्रो हुनुपर्छ, लग्न पनि डिग्री वाइज बलियै देख्नुपर्छ होइन। अनि अर्को कुरा भनेको मङ्गल चाहिँ, जस्तै मङ्गल चाहिँ यदि यहाँ छ, मङ्गल शनि मङ्गल सूर्यको चाहिँ युति छ होइन, यहाँ पनि मङ्गल सूर्य दशम भावमा पनि सूर्य छ मङ्गल छ भने, अथवा 11औँ भावमा अनि त्यसपछि नवौँ भावमा यहाँ पनि मङ्गल सूर्य अथवा मङ्गल मात्रै पनि छ, अथवा शनिसँग सूर्यसँग रिलेसन त्यति राम्रो बनाउँदैन भने पनि चान्सेस त्यसले सरकारी जागिरले धेरै बनाउँछ। अनि यहाँ पनि मङ्गल मित्रग्रही हुनु पऱ्यो। अब यो मित्रग्रही हामीले इजिली देख्न सक्छौँ यो कुण्डलीमा पनि।
यो कुण्डलीमा पनि अब यहाँ मित्र ग्रही नै हो, किन भन्दा सूर्यलाई मङ्गलले मित्र मान्छ, अनि धन अथवा अनि त्यसमाथि पनि सूर्यकै राशिमा गएर मङ्गल बसेको कारणले अब हामीले लगभग 85देखि लगभग 90% चान्सेससम्म हामी गइसक्यौँ होइन। 90% चान्सेस चाहिँ देखिन्छ। अब अरू भनेको शनिको चाहिँ शरीर दशम भावमा बसेको घरको चाहिँ अब मैले दिग्बल होइन जस्तै भीमसोपक बलमा त हेर्नु परेन त्यसलाई, तर त्यसको नक्षत्रको स्वामी कहाँ छन् के छन् होइन, त्यस विषयमा चाहिँ हेऱ्यो भने अब सरकारी जागिरको लागि चाहिँ चान्सेसहरू धेरै राम्रो बन्छन्। अब यो कुण्डलीमा हेर्नु पर्दाखेरि फाइनल्ली भन्नुपर्दा लगभग हामीले 90% भन्दा प्लस नै यो कुण्डलीमा चाहिँ चान्सेस छ। एउटा त्यही शनि सूर्य चाहिँ निच भएको कारणले गर्दा हो अलि चान्सेस कम देखिएला, तर सूर्यलाई यदि षष्ठम अनि सूर्य सेकेन्ड हाउस र दशम यति तिनवटा घरमा यदि यसले त्रिकोण भनौँ न त्रिकोण जस्तै देखिन्छ। अब यति तिनवटा घरमा चाहिँ सूर्य छ भने सरकारी जागिर ट्राई गर्नै पर्छ। सरकारी जागिरको लागि लगभग यसले प्रबल सम्भावना बनाउँछ। यो यति एउटा रुलले पनि जुनसुकै लग्न होस्, जुनसुकै राशि होस्, निचो होस् उच्च होस् मतलब भएन, तर यहाँ सूर्यको प्रभाव छ भने सरकारी जागिरमा उसले सफलता पाउँछ, यसमा कुनै दुई मतै छैन होइन। अब जस जसले खानुभएको छ उहाँहरूको मैले लगभग धेरै त होइन, लगभग 8-9 वटा कुण्डली चाहिँ मैले भेटेको छु होइन, जो जो सरकारी जागिर खानुभएको छ। अब सरकारी भनेर अब IT प्रोफेसनमै पनि नभएको, अब अरू अरू ठाउँमा पनि सरकारसँग चाहिँ सम्बन्ध राखेर सरकारसँगबाट फाइदा लिने कुण्डलीहरू पनि मैले हेरेको छु। त्यसमा पनि सूर्यको चाहिँ राम्रो प्रभाव देखिन्छ तिनै घरहरूमा, त्यसको आधारमा भनेको छु होइन। अब अरू त लगभग यति नै हुन्छ होला, अरू पनि हुन त विभिन्न रोलहरू हुन्छ। लगभग यति भयो भने यति चाहिँ के घटित छन् भने यति चिजहरूले चाहिँ पोइन्ट पाउँछन् भने लगभग जातकले चाहिँ सरकारी जागिरलाई आँट्दा हुन्छ। सरकारी जागिरको लागि चाहिँ लगभग स्योरै देखिन्छ होइन। मिहिनेत पनि गर्नै परिहाल्यो, अब मिहिनेत गरेर नहुने होइन। अब यस्तो योग छ भने सफलता सरकारी जागिरमा मजाले पाइन्छ। यो सूर्यले गर्दा थोरै पितासँग मतभेद हुने हो, पितासँग चाहिँ देखिन्जेलको एफेक्सन जस्तो मात्रै हुन्छ, पछि भएपछि पितासँग त्यति राम्रो सम्बन्ध देखिँदैन होइन। अनि यो सूर्यले गर्दा त्यही सरकारी जागिरमा थोरै बढुवा हुनलाई असर गर्नेहरू त मैले केसहरू भनिहालेँ। अरू त्यहाँभन्दा चाहिँ त्यस्तो धेरै समस्याहरू हुन्न, सरकारी कामहरूमा ढिलाइ हुने, तर आफूले सरकारी जागिर चाहिँ खाने चान्सेस हुन्छ होइन। लगभग यति नै हो, अरू केही छन् भने कमेन्ट गर्न सक्नुहुन्छ होइन। धन्यवाद है।